चैत 15 गते राजावादी समूहले तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा पक्राउ परेका आन्दोलनका कमान्डर दुर्गा प्रसाईमाथि प्रहरीले बयान लिएको छ। प्रहरीका अनुसार चैत 29 गते प्रसाईलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरिएको थियो। प्रदर्शनलाई अराजक बनाउन भूमिका खेलेको आरोपमा प्रहरीले राप्रपाका महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित प्रहरीले 84 जनालाई पक्राउ गरेर कानुनी कारवाही अघि बढाएको थियो। क्यान्सर पीडित धवल शमशेर राणा भने फलोअपका लागि भारत जानुपर्ने भएकाले उनलाई प्रहरीले उपचारका लागि हाजिरी जमानीमा थुनामुक्त गरेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले बयान लिने काम थालिसकेको छ। पक्राउ परेका अन्य आरोपीको बयान सुरु गरिए पनि दुर्गा प्रसाईको हकमा भने प्रारम्भिक सोधपुछ मात्रै भएको छ। अन्य आरोपीहरूको बयान सकिएपछि मात्रै दुर्गा प्रसाईको बयान लिइने जिल्ला प्रहरी परिसरले बताएको छ। प्रदर्शनका मुख्य कमान्डर प्रसाई भएपछि उनकै कमान्डमा प्रदर्शन अराजक बनेको भन्दै अन्यको बयानका आधारमा उनीमाथि बयान लिइने प्रहरीको तयारी छ। बयानका क्रममा मिश्र र राणाले प्रदर्शन राजसंस्था पुनर्स्थापनाका लागि गरिएको थियो, तर प्रदर्शनमा अराजकता मच्याएर व्यक्तिको ज्यान लिने कुनै उद्देश्य नरहेको इन्कारी बयान दिएको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। प्रसाईसँग भने प्रारम्भिक बयान लिएको प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले भने प्रहरीको प्रारम्भिक बयानमा समेत आफू जसरी पनि राजसंस्था पुनर्स्थापना गरी छाड्ने दावी गरिरहेका छन्। उनले पनि प्रदर्शनमा अराजकता मचाउने र मान्छे मार्ने नियत आफूहरूको नभएको इन्कारी बयान दिएका छन्। तर कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि भने सहन नसकेको जिकिर गरेका छन्। प्रारम्भिक बयानमा प्रसाईले प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना थिएन, तर स्टेजमै अश्रु ग्यास हानेपछि भने असह्य भएको र भित्रबाट नै रिस उठेपछि गाडी त्यसरी हुइक्याएको बताएका छन्। तर आफ्नो सबै सम्पत्ति सकिए नि सकियोस्, तर राजा जसरी नै ल्याएरै छाड्ने र यो आन्दोलन नरोकिने प्रसाईले बताएका छन्। यता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि जेठ 15मा अहिलेको व्यवस्था अन्त्य भएर राजसंस्था फर्किने दावी गरेको छ। यद्यपि राजनैतिक विश्लेषकहरू भने यति सजिलै राजसंस्था नफर्किने बताउँछन्।
राजा पनि त राजा हुने लायकको हुनु पर्यो, त्यो सोच विचार हुनु पर्यो। अहिलेको ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह पनि ढङ्गका छन् जस्तो लाग्दैन, किनभने उहाँले पहिला पनि त्रुटिपूर्ण तरिकाको कदम चाल्नुभयो। कहाँ कहाँ हराएका व्यक्ति ल्याएर राज्य सञ्चालन गर्ने सपना देख्नु, अहिले पनि कता कता उहाँको चाहना त वक्तव्य त मिठो आउँछ उहाँको, तर ढङ्ग उहाँको कदमहरू चाहिँ त्यति शोभनीय अथवा परिपक्वता देखिँदैन के। त्यसै कारण राजतन्त्र आउनु, राजतन्त्र आउँछ भनेर कुर्लिएर सडकमा जानु कुनै औचित्य मैले देख्दिनँ। तर कुरो के हो भने यी दलहरूले गरेको कामलाई वितृष्णा रूपबाट परिवर्तन छ। अहिलेको हामीले अङ्गीकार गरेको शासन पद्धतिमा त्रुटि पर्याप्त छ। ती त्रुटिहरू समायोजन नगर्ने हो भने, समाधान नगर्ने हो भने, संशोधन नगर्ने हो भने यो व्यवस्थाभित्र धेरै समस्याहरू देखा पर्छ।
थुनामा रहँदा समेत प्रसाईमा कुनै हीनताबोध र डरको भावना नरहेको प्रहरीको भनाइ छ। प्रसाईले यसअघि नै पूर्वराजा ज्ञानेन्द्र शाहको हात समातेर नारायणहिटी प्रवेश गराउने बताएका थिए। यद्यपि पूर्वराजा ज्ञानेन्द्र शाहले भने शुक्रबार राप्रपाका नेताहरूसँगको भेटमा दुर्गा प्रसाईसँग आफूले नभेटेको बताउँदै प्रसाईलाई बेवास्ता गरेका छन्। प्रसाईका कारण मचिएको अराजकताका कारण पूर्वराजाले प्रसाईलाई विश्वास गर्न छाडिसकेको देखिन्छ। राप्रपा नेताहरूसँगको शुक्रबारको भेटमा अबको नेतृत्व राप्रपाले गर्नुपर्ने बताएको राप्रपाका नेताहरूको भनाइ छ। पूर्व राजाले अबको आन्दोलनको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गर्नुपर्ने बताएको नेताहरू बताउँछन्। लिङ्देन पनि पूर्व राजासँगको भेटपछि हौसिँदै आन्दोलनलाई नयाँ तरिकाबाट अघि बढाउने तयारीमा छन्।